धेरै धनी मान्छे बच्चा रोए जस्तो अब 40 अरब सम्पत्ति भएको मान्छे 50 पुस्तासम्म बसी बसी खानु पुग्ने मान्छे किन रोको, किन रोको तपाईँ भने त मेरो 51 पुस्ता भोकै हुने भयो। पैसाले कसैलाई पुग्या छैन, हेर्नुहोस्, कसैलाई पुग्या छैन। तर अब जतिसुकै पैसा भए पनि के गर्ने, पैसा खान मिल्दैन। उही भनाइ छ नि, खाने भातै हो, सुत्ने खाटमै हो, काट्ने रातै हो, अन्तमा जाने घाटै हो, होइन त हजुर? जय होस् हजुर। हामीमा सन्तोषी माताले चाहिँ बास गरौँ। हामीलाई पैसा यति होस् कि यस्तै पुण्य कर्ममा अलिकति दान दिन सकौँ, भोग लागेको बेलामा खोले फाँडा खान सकौँ, लाज ढाक्न सकौँ, हावा पानीबाट बच्ने एउटा छानो होस्, त्यति भए पुग्यो।
सानो भए पनि वैकुण्ठमा घडेरी किन्न सक्ने,
सानो भए पनि वैकुण्ठमा घडेरी किन्न सकौँ। हेर्नु त, यति भए धेरै पैसा हुनेलाई अशान्ति हुँदो रहेछ हजुर, निन्द्रा नलाग्ने रहेछ। पैसा नहुने मान्छे चाहिँ यस्तै पानीमै पनि, आलीमै पनि, ढुङ्गामै पनि मजाले निदाउन सक्ने रहेछ। जय होस् हजुर। तर तल त्यो सदरमुकाम बागलुङ अस्पतालमा चाहिँ एउटा मिठो घटना घटेछ हजुर। एउटा युगल जोडीले 2-3 वर्ष भएछ बिहे गर्नुभएको, धर्मपत्नी गर्भवती भइछिन्। गर्भवती भएको 8 महिना 9 महिना पनि लागेछ। दुवैजना बुढाबुढी प्रसुति कक्षमा गएछन्। अनि अब त्यहाँ डक्टरले चाहिँ तपाईँ बाहिर बसिदिनुहोस् न भनेर, अनि श्रीमानले चाहिँ भन्नुभएछ, ल ठिक छ म बाहिर बस्छु, मेरो छोरी भएछ भने चाहिँ टमाटर भयो भनिदिनुहोस्, छोरा भयो भने चाहिँ प्याज भयो भनिदिनुहोस् है, ल म बाहिरै बस्छु, तपाईँको खबर प्रतीक्षामा बस्छु भनेर बाहिर बसिरहनु भएछ। आधी घन्टापछि संयोगवश ती धर्मपत्नीले छोरा र छोरी दुइटै पाइछिन्। अनि अब यता श्रीमान चाहिँ ढोकामा कुरिरहेको के भन्छन् भनेर, अनि डक्टरले यसो चियाएर हेर्दा त श्रीमानले के भयो के भयो भनेर भन्नुभएछ। अनि डक्टरले अब के टमाटर र प्याज भनेर तपाईँको सलाद भयो, सलाद हो भनिदिनु भएछ हजुर। एउटा मिठो घटना घटेछ त्यहाँ। अब मलाई वास्तवमा हँसाउन आउँदैन हेर्नुहोस्, मलाई हँसाउन नआए पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ। जसले हाँस्न जानेको हुन्छ, जसले नाच्न जानेको हुन्छ, उसैले बाँच्न जानेको हुन्छ, होइन गुरुदेव?
होइन
हजुर हाँसिरहनुहोस्, नाचिरहनुहोस्, बाँचिरहनुहोस्। अब फेरि हाँस्ने यो पेट मिची मिची भन्ने भनाइ छ, पेट मिची मिची मात्र होइन हेर्नुहोस्, घरमा लुगा मिची मिची पनि हाँस्न सकिन्छ, आफ्ना सासू ससुराको बुवा आमाको गोडा मिची मिची पनि हाँस्न सकिन्छ, यस्तो सानो बाबुलाई नुहाइदिएर टाउको मिची मिची पनि हाँस्न सकिन्छ। तर खाना खाएर चाहिँ हाँस्न मिल्दैन, सर्किन सक्छ होइन। अब हाँसो एउटा यस्तो हो, सबैलाई सुहाउने, सानो नानीलाई पनि सुहाएकै छ, युवा युवतीलाई पनि सुहाएकै छ, वृद्ध बाहरूलाई पनि यो हाँसो सबैलाई सुहाउने गना हो। यो हाँसोको विषयमा एउटा भनाइ छ हेर्नुहोस्, कर्कलाको पातमा पानी तर्किन्छ, कर्कलाको पातमा पानी तर्किन्छ। कोही रिसले तपाईँको अगाडि तरबार लिएर आओस् त तपाईँ मुसुक्क मुस्कुराइदिनुहोस्, त्यो फरकै फर्किन्छ।
सही हो।
अघिल्लो रात श्रीमान श्रीमतीको जतिसुकै झगडा भएको होस्, तर बिहान अफिस जाने बेलामा श्रीमतीले मुसुक्क मुस्कुराएर भरे त्यहाँ चाँडै आइसक्यो नि भनिदिनुहोस् त, सके त्यो दिन श्रीमान अफिसै जानुहुन्न। अफिस जानुभएछ भने पनि अफिस जाने बित्तिकै, छुट्ने बित्तिकै घरमै आउनुहुन्छ। हाँसोमा यति शक्ति छ हेर्नुहोस्। ल कुरै कुरामा मैले त आफ्नो परिचय नै दिन बिर्सेछु हजुर। हजुरहरूलाई लागिरह होला यो मान्छेलाई कहीँ देखा हो, कहीँ चिनिया हो, यो पारी गाउँको साइलोबा जस्तो पनि छ भन्ने लागिरह होला। कोही कोहीलाई चाहिँ यो वीरताको चिनो, वीरको सन्तान, शहीदको रगत, लाउरेको निशानी, यो गीतमा अभिनय गर्ने, फिल्म बनाउने वरिष्ठ निर्देशक तुलसी घिमिरे त होइन भन्ने पनि लागिरह होला। कोही कोहीलाई होइन यो त सद्दाम हुसेन जस्तो पो छ भन्ने पनि लागिरह होला। कोही कोहीलाई यो दक्षिण भारतको सिनेमा खेल्ने यो बाहुबलीको कटप्पा जस्तो पनि लागिरह होला। तर म को हुँ त? म 1 2 3 भन्छु। हजुरहरू अब प्रसाद लिनु भएको छैन होला, कतिले भोकै पनि हुनुहुन्छ होला। म 1 2 3 भन्छु, हजुरहरूले त्यो मित्र राष्ट्रको भाषामा कोन है तु भनिदिनुहोस् है हजुर, सबैले है हजुर। ल म गनौँ त हजुर, 1 2 3। रिश्ते में हम धुर्मुस के बाप लगते हैं, सुन्तली की ससुर लगते हैं, मुला सागर चम्सुरी का सम्धि लगते हैं, नाम हे दारिबा। तर यहाँ अघि एकजना स्वर्गकी अप्सरा जस्तै एउटा नानी भेट भयो, उनले हेरेर मलाई भन्छन् तपाईँ दारिबा होइन पो भन्छन्। अलि आधुनिक नारी पनि जति देखिन्थे, म दारिबा होइन, बट who am I भनेको you are looking a sexy boy. ल हेर्नुहोस् त, मर्ने बेला हरियो काँक्रो भने यही हो। गुरुदेव, अब म कुन एङ्गलबाट सेक्सी बोय भन्छु, क्षमा गरिबक्छु, मैले भने होइन है, ती अप्सरा जस्तै नानीले भने। अब यस्तो छ, अब कसैले दारी भए कसैले जुङ्गे भए, म धनको धनी नभए पनि नामको चाहिँ धनी छु है स्वामीज्यू। अब मेरी आमाले चाहिँ मलाई बेग्लै नामले बोलाउनुहुन्छ। हजुर हजुर होइन नि, हजुरले भन्नुभयो हरिभा, कोही कोहीले हरिकाका पनि भन्नुहुन्छ। अब आमाको पालामा होइन, आमा गोठाला जानुभएको रहेछ, म गर्भमा रहेछु। अब अहिले त कतिपय आमाहरू डाक्टरले खबरदार है नभनिकन काम गर्न छोड्दैनन्। अब त्यति बेला आमा गोठाला जानुभएको रहेछ, म गर्भमा, आमालाई अचानक व्यथा लागेछ। अब के गरौँ के गरौँ के गरौँ गरौँ भन्दा भन्दै बुढी आमालाई हात छु आएछ, म फुत्त जन्मेछु। त्यसरी फुत्त जन्मेको कारणले गर्दा मेरो आमाले चाहिँ मलाई फुत्ते भनेर बोलाउनुहुन्छ। यस्तो छ स्थिति है। मूल्य प्यासको होइन, मूल्य पानीको हुन्छ। मूल्य लासको होइन, मूल्य सासको हुन्छ। प्रेम त जसले पनि गर्छन्, तर मूल्य प्रेमको होइन, मूल्य विश्वासको हुन्छ। हो त हजुर। एउटा यस्तै एकदम भगवानमा विश्वास गर्ने तर माखो नमार्ने, जे पनि भगवान्ले गरिदिइहाल्नुहुन्छ नि भन्ने। उहाँको बारीमा हेर्नुहोस्, यस्तो फस्टाको बडै दुई हातको मकैको घोगा फलेछ हेर्नुहोस्। अब त्यो अल्छी के भन्छ, भगवान्ले दिएको यो, भगवान्ले दिएको लगाएर त भनेर खालि पूजा मात्रै गर्ने रहेछ। अब वरिपरिका गाउँका मान्छे पनि त्यहाँ पूजा गर्ने, अनि सँगै चाहिँ दुईजना टुरिस्टहरू, यो अङ्ग्रेजहरू पनि साइकलमा आएछन्। सबले ल यो भगवान् उत्पत्ति भयो यसको बारेमा भनेर त्यो दुई हात लामो त्यस्तो फस्टाको मकैको घोगामा पूजा गर्ने। अनि कोही कोहीले म भाँचो भन्दा हुँदैन हुँदैन हुँदैन, भगवान्ले मार्नुहुन्छ हुँदैन भन्ने। अनि त्यो अङ्ग्रेजहरूले चाहिँ त्यसलाई चाहिँ ललाइ फकाइ गरेर हामी 2000 1500 2500 दिन्छु, यो हामी लैजान्छु, तिमी हामीले दिएको पैसा भगवान्मा पूजा गर नि त भनेर फकाएर त्यसरी मकै लिएर गएछन् हजुर। अब उता मकै लिएर गए, उनीहरू त्यस्तो धनी पनि थिएनन्, मकै लिएर गए, त्यहाँ आफ्नो देशमा मकै खेती गरे, यति प्रगति गरे कि हजुर आफ्नो देशभरि त्यो मकै फलाएर यति धनी भए कि जहाज किन्नसम्म सक्ने भए। 4-5 वर्षमा धेरै प्रगति गरे। अनि उनीहरू यसो अतीतलाई सम्झे, हामी त्यति धनी पनि थिएनौँ, नेपालमा गएर एउटा चाहिँ भक्तले चाहिँ यसरी मकै बेचेको थियो, आज हामी यति धनी भयौँ, साँच्ची एकचोटि नेपाल घुम्न जाउँ न, त्यो भक्त के गर्दैछ भनेर आएछन्, जहाजमै आएछन् हजुर, आफ्नै जहाजमा आएर त्यो मान्छे खोज्दा त त्यो भगवान्मा अगाध विश्वास राख्ने तर अल्छी मान्छे पार्टीमा मागिरह्यो। हेर्नुहोस् त विडम्बना। अब यसबाट चाहिँ मैले के बुझेँ भने हामीले भगवान्मा भक्ति गर्नुपर्छ, विश्वास राख्नुपर्छ, तर हामीले सँगसँगै काम पनि गर्नुपर्छ।
सही हो।
त्यसो गर्यो भने भगवान्ले हामीलाई चाहिँ तैँले मेरो भक्त पनि भक्ति पनि गरेको छस्, काम पनि गरेको छस्, तँलाई सफलताको कामना भनेर साथ दिनुहुन्छ। होइन त गुरुदेव? एउटा घटना यस्तो भयो। अनि यहाँ तल चोकमा एक दिन हनुमान आउनुभएछ। खास उहाँले आफ्नो परिचय त दिनु भएन, बाँदर जस्तो सँगै चिया खाएको छ, सँगै घुमेको छ। अब त्यो बाँदर जस्तो यो तारमा हिँड्ने फटाइ गर्ने होइन, सँगै चिया खाएको छ। मान्छेहरूले होइन के हो यो बाँदर पनि हामी सँगसँगै चिया खाने के हो? अनि बाँदरले भन्छ म बाँदर होइन नि, को त? म पवन पुत्र हनुमान हो, श्रीराम भक्त हनुमान हो। हेर हेर धाक दिएको यसले, तँ कसरी हनुमान? पत्यार लाएन? अह लाएन। देखाउँ त म हनुमान हो कि होइन, ल देखा भनेर हनुमानले चरेर छाती चिरेर राम सीतालाई देखाउन खोजेको, भित्र रामबाट यहाँ छातीबाट हात छिराएर रामले एक चड्कन दिनुभएछ हनुमानलाई। हे प्रभु, हे भगवान्, मेरा भगवान्, मलाई किन यसरी रोउनु भयो भने त तँलाई जुन बेला पायो त्यही बेला छाती चिर्नुपर्छ, यहाँ सीता माताले ड्रेस चेन्ज गर्दै थिइन्। त्यसले गर्दाखेरि अब यसबाट चाहिँ हामी के शिक्षा लियौँ भने जहाँ पायो त्यहीँ, जुन बेला पायो त्यही बेला हामीले परिचय दिँदा पनि यस्तो अनर्थ हुने रहेछ। आफ्नै भक्तले भगवान्को हातबाट चड्कन पाउनुभयो हेर्नुहोस् यो त है। अब यस्तै हो हजुर, दुःख सुख।
ठिक छ,
ठिक छ है। ल ल, अब एक ठाउँमा चाहिँ 80-85 वर्षको बा जस्तै, बा त हट्टाकट्टा हुनुहुन्छ, 80-85 वर्षको बा, छोराहरू लम्फु, काम नगर्ने, जे पनि ए भन्ने, अब मर्ने बेला भइसक्यो, छोराहरू केही गर्दैन, अब तुलसा मठमा ठाउँ सार्नु पर्ने जस्तो भइसक्यो हेर्नुहोस्। अन्त बा मर्ने बेला भयो, 3-4 जना छोराहरूले चाहिँ आफ्नो धर्म त निर्वाह गर्नु पर्यो। बा तपाईँको अन्तिम इच्छा के छ भने बाले यसो सोचेर भन्नुभएछ, बाबु तैँले सोधिहालिस्, धन्यवाद छ तँलाई, मलाई पारी गाउँको 75 वर्षकी बुढीसित बिहे गराइदिए बाबु भन्छन् रे। अब परेन फर्सा, बालाई सोधिसकेको छ, बाले वचन दिइसकेको छ। साँच्चै भएर बा तपाईँ होसमा त म होसमा छु बाबु, त्यो 75 वर्षकी बुढीसित मेरो बिहे गराइदिए, मर्ने बेला सजिलै साथ हुन्छ भन्छन् बुढो। ल भनेर चार भाइ चाहिँ पारी गाउँमा गए। अनि अब आए होइन, अब हामीहरूको अतिथि सम्मान गर्ने अब केही बानी छ, ल बस भनेर चिया सिया बनाए। किन आयो त भन्दाखेरि मेरो बाप बित्ने बेलामा एकदम अप्ठ्यारो अन्तिम अवस्थामा हुनुहुन्छ, यहाँ त्यहाँ बिहे नगरी बसेको एउटा आमा 75 वर्षको दिदी भनौँ न, उहाँसित बिहे गर्न चाहनुहुन्छ भनेपछि त आउनु के अरे, कोहीले डाडु पुन्यो, कोहीले कोदालाको पिँढ लिएर खेलेछन् हजुर, कान्लै कान्ला त्यो चार भाइ भागा भाग। ए बा तपाईँले यो के भन्नुभएको, हाम्रो ज्यानै जोगाउनु मुस्किल भयो, मानेन नि होइन बाबु, मेरो अन्तिम इच्छा नै यही छ, म 75 वर्षकी त्यो पारीकी नानीसित बिहे गर्न चाहन्छु भन्छन् रे। फेरि गयो त्यसै गरी लखाट्छन्, पर्सि गयो त्यसै गरी लखाट्छन्। सातौँचोटि आठौँचोटि चाहिँ त्यहाँ एकजनाले भनेछन्, अब यिनीहरू आइहाले, अब बुढी मान्छे मर्ने पनि बेला भयो, अब औषधि उपचार पनि कति गरिरहनु, बिहे गरिदिउँ गरिदिउँ, किरियै सर्छ बिहे गरिदिउँ भनेर सबलाई मनाएछ। ल हुन्छ, ल ल ल बिहे गरिदिउँ त, ल ल हुन्छ, तिम्रो बालाई भन, ल कहिले साइत निकालेर बिहे गर्ने भन भन्यो भने चाहिँ लामो सास निकालेर फेरेर ती चार भाइ फेरि बा कहाँ फर्केछन्। ल बा बल्ल बल्ल माने हुन्छ रे बिहे गर्ने रे भनेपछि बाबु तिमीहरूले के भनेको, म यो मर्ने बेला भएको मान्छेले बिहे गरौँला त, तिमीहरूलाई एउटा पाठ सिकाएको, काम गर्दाखेरि कहिलेकाहीँ असफलता हुन्छ, तर हिम्मत नहारिकन प्रयास गर्यो भने यसरी चाहिँ सफलता हासिल हुन्छ भनेर मैले पाठ मात्रै सिकाएको हो बाबु। ल मेरो जाने बेला भयो, तिमीहरू यही पाठलाई चाहिँ मूल मन्त्र सम्झ, म गएँ भनेर तुलसाको मोठमा परमधाम भएछन्। यसबाट पनि एउटा सन्देश होला।
सही, एकदम एकदम
अब मैले भन्न नजाने पनि हजुरहरूले बुझिदिएको होला। हजुर रेडियोले पनि यो भनेको थियो, भन्छ भन्छ यस्तो राम्रो कुरो त रेडियोले टिभीले सबैले, अब मैले पनि भन्ने हिम्मत गरेँ, यस्तो राम्रो कुरो त सबैले भन्नुपर्छ नि, यो त मूल मन्त्रै हो नि होइन जीवनको लागि। अनि एकजना भक्तले आफ्नो गुरुलाई सोध्नु भएछ, गुरुजी यो संसारमा सबैभन्दा बलवान के छ भनेर सोध्नु भएछ। अनि गुरुले भन्नुभएको छ, संसारमा सबैभन्दा बलवान चाहिँ यो दर्शन ढुङ्गा हो भन्नुभयो। ओहो, दर्शन ढुङ्गा त्यत्रो बलवान, त्योभन्दा अर्को बलवान छैन? छ नि, यो दर्शन ढुङ्गालाई यो फलामको हम्मरले फोड्छ, त्योभन्दा बलवान चाहिँ फलामको हम्मर हो। ओहो, फलामको हम्मर बलवान, त्योभन्दा अर्को बलवान केही छैन? छ नि, त्यो फलामको हम्मरलाई पानीले पगाल्छ बाबु, के अरे आगोले पगाल्छ, आगो हो बलवान। ओहो हो त, आगो बलवान है। अनि त्यो आगोभन्दा बलवान संसारमा अरू केही छ नि बाबु, पानीले निभाइहाल्छ नि, पानी हो बलवान। ओहो पानी हो त है, पानीभन्दा बलवान अरू केही छैन? छ नि, पानीलाई हावाले उडाइदिन्छ, हावा हो बलवान। ए हावा बलवान, अनि हावाभन्दा बलवान अरू छैन गुरुजी? छ नि, हावामा पहाडमा ठोकिएर ती झर्छ, पहाड हो सबभन्दा ठुलो बलवान। अनि त्योभन्दा बलवान छैन? छ नि बाबु, के त भनेर भन्दाखेरि बाबु यी सबैभन्दा बलवान चिज चाहिँ गोप्य दान हो। गोप्य दान, दाहिने हातले दान गर्दाखेरि देब्रे हातलाई थाहा नहोस्
सही सही सही।
भनेर भन्नुभएछ। अब नीतिशास्त्रमा त यो छ। अब अहिले हामीहरू चाहिँ दान गर्दाखेरि अब शिलालेखमा पनि लेख्छौँ, ताम्रपत्रमा पनि लेख्छौँ, अब भिडियो बनाएर फेसबुकमै हाल्छौँ। अब हजुरहरूले गोप्य दान गर्नु होला गर्नु भनेर अनुरोध गर्नुभयो त हजुरहरू गोप्य दान गर्नुहोस्, तर एटलिस्ट सचिवालयमा थाहा होस्,
सचिवालयमा मात्र थाहा होस्।
सचिवालयमा मात्र थाहा होस्। हजुरहरू गोप्य दान गर्नुहोस्, वैकुण्ठमा घडेरी बनाउनुहोस्।
एकदमै किनिहाल्नु।
कहिलेकाहीँ हामी जस्तो दरिद्री पनि आएछ भने यसो लाग्नलाई मौका दिइबक्सेला। यस्तै छ हजुर, के गर्ने, दुःख सुख यस्तै छ, यस्तै छ। जय होस् हजुरहरूको, जय होस्। हजुर हजुर,
होइन?
के उल्का र अचम्म, यसरी लटरम्मै दारी पालेको मान्छे बा नभएर आमा हुन्छ त?
ए ल, तपाईँ दारी हुनु रहेछ, धेरै प्रश्न छन् तपाईँलाई सोध्नुपर्ने, मैले लेखेरै लिएर आएको छु, बिर्सिन्छु भनेर।
ए उल्का र अचम्म, तपाईँ लोकसेवाबाट त आउनुभयो होइन?
होइन होइन,
खासमा तपाईँ को?
म यो संसारमा सबभन्दा ठुलो मान्छे।
यो संसारको सबभन्दा ठुलो मान्छे। यो उल्का र अचम्म कसरी?
यो रेडियोले टिभीले समाचार भन्ने बेला भन्नुभन्दा अगाडि मलाई नमस्कार गरेर भन्छन्।
ल मार्यो। रेडियोले टिभीले समेत समाचार भन्नुभन्दा अगाडि उहाँलाई नमस्कार गरेर मात्रै भन्छ अरे। ल उहाँलाई हामी सबैको तर्फबाट नमस्कार हजुर, नमस्कार।
नमस्कार नमस्कार।
प्रश्न सोधौँ त हजुर, के प्रश्न हो?
यो दारी किन पाल्नु भएको?
ल दारी किन पाले अरे? अब हेर्नुहोस् न, कसैले कुखुरा पालेका छन्, कसैले गाई, कसैले भैँसी, कसैले सुँगुर, कसैले बुङ्गुर, कसैले बामा पालेका छन्, कसैले गाउँै पालेका छन्। मैले चाहिँ त्यो सब केही सकिनँ, यही दारी भए पनि पालौँ भनेर पालेँ।
अनि तपाईँको दारी चिलाउँदैन?
चिलाए के आइतबार कोन्याउँदिने आफ्नो दारी।
अनि तपाईँको दारीमा जुम्रा पर्दैन?
जुम्रा परे के त तपाईँले खाइदिनु परे होइन? अब दारीमा पर्ने भयो कि जुम्रा भयो? दारीमा बिच्छी अजिङ्गर बाघ भालु पर्ने होइन। म त वास्तवमा हेर्नु नडाँटिकन भन्नुपर्दा यो दारीमा कहिलेकाहीँ जुम्रा पाल्छु। हेर्नुहोस्, जुम्रा पाल्ने अनि 2-3 दिन बिराएर बिहान उठ्ने, चट्ट पलेटी गर्ने, अगाडि नाङ्लो राख्ने, दारी कोर्ने। दारी कोर्दाखेरि एक मानो जति जुम्रा निस्किन्छ। आधा मानो जुम्रा चाहिँ सुप बनाएर खाइदिने, आधा मानो जुम्रा चाहिँ फ्राई गरेर टिफिन बक्समा हालेर मुला सागलाई पठाइदिने। हजुरहरू पनि दारी पाल्नुहोस्, जुम्रा पाल्नुहोस्। जुम्रा फ्राई गरेर आफ्नो इष्टमित्रलाई पठाएर आफ्नो इष्टमित्रको र आफ्नो सम्बन्ध प्रगाढ बनाउनुहोस्।
दारी पाल्दा त बुढो देखिन्छ फेरि।
ये उल्का र अचम्म, सबै खुर्सानी पिरो हुँदैन, सुटटाई लाउँदैमा हिरो हुँदैन, दारी पाल्दैमा बुढो हुँदैन।
ए दारी,
कोला कोला, सबै सिङ खाक हुँदैन, सबै सिङ खाक हुँदैन। जतिसुकै जाडो भए पनि मङ्सिर महिना माघ हुँदैन। बिरालोले दारी भनेर चिच्याए पनि बाघ हुँदैन।
मान्छेले मोटरसाइकल चलाउँदाखेरि हेलमेट लाउन छोडिसके, तपाईँ हिँड्दा पनि हेलमेट लाउनुहुन्छ अरे भन्ने सुनेको छु मैले।
ए साँच्ची हेलमेट कहाँ गयो? लाउनु पर्छ नि।
किन?
अब हुरी बतासको मौसम छ, ढुङ्गा मुढा उडाएर टाउकोमा लाग्न सक्छ। अब भुइँचालो जाने देश अब यो चाहिँ 11औँ नम्बरमा छ अरे होइन, भुइँचालो गएर गमला खसेर लाग्न सक्छ, जे पनि हुन सक्ने। टाउको भनेको मुख्य, इङ्ग्लिसमा हेड अफ the state भन्दो रहेछ। टाउको छ र त म छु, टाउको छ र त तपाईँ हुनुहुन्छ। टाउको बिना कल्पना गरौँ त, यो टाउको भएन भने अब को दारी भए, को जुङ्गे भए, को टाउको त जसरी भए पनि जोगाउनु पऱ्यो नि। हेर्नुहोस्, अब आमा बाहरू प्रेसरको रोगी हुन सक्नुहुन्छ होइन हजुर? अब सँगै कोही उठाइदिने भयो भने त सम्भव होला। सुरुक्क उठ्दाखेरि रिङ्गटो लगाएर भन्यो भने त टाउको पो जोगाउनु पऱ्यो। बरु आमाहरूले पनि एउटा आफ्नो छोरा नातिलाई भनेर हेलमेट एउटा लाउनु होला। अब सानो नानी पनि लडेको लडे, भर्याङबाट लडे लडे, खाटबाट लडे लडे, सानो नानीलाई पनि हेलमेट किनिदिने व्यवस्था गर्नु। हेलमेट भनेको त ठुलो कुरो हो नि हजुर।
अब फेरि दुई तिनवटा प्रश्न सोध्छु मैले।
ए सोधौँ न,
खानु नहुने कुरा, खानु हुने कुरा के हो?
खानु हुने फल, ए खानु हुने फल जाइफल,
खानु हुने फल, खानु नहुने फल।
खानु नहुने फल राईफल।
बैला कुखुरा सेतो किन हुन्छ?
ए ब्रोइलर कुखुरा सेतो, अब ब्रोइलर कुखुराको बालाई, आमालाई, मामालाई, काकालाई, काकीलाई सबैलाई काटिएका छन्। बिचरा ब्रोइलर कुखुराले चाहिँ बरै बारे होला नि त।
कागतीमा भिटामिन सी पाइन्छ भनेदेखि आँपमा र मकैमा के पाइन्छ?
कागतीमा भिटामिन सी पाइन्छ भने ए आँपमा कोया पाइन्छ, मकैमा खोया पाइन्छ।
तपाईँ ज्योतिषी हो?
ज्योतिषी त होइन र पनि अब दारी फुलिसक्यो, तालु फुलिसक्यो, एक दुईवटा कुराहरू अन्दाजमा भन्न सक्छु।
मेरो खुट्टा चिलाउँछ,
खुट्टा चिलाउँछ, आहा यो त धेरै राम्रो कुरो। पवित्र तीर्थस्थलमा भ्रमण गर्ने योग हुनसक्छ। अहिले पनि तपाईँ पवित्र तीर्थस्थलमा आउनु भएको छ, यस्तै अन्त पनि भ्रमण गर्ने योग हुनसक्छ।
मेरो हात चिलाउँछ।
यो त झनै राम्रो।
एकदमै सुन द्रव्यहरू हात पर्न सक्छ।
मेरो मुख चिलाउँछ,
यो झनै राम्रो मिष्टान्न भोजनहरू प्राप्त हुन सक्छ।
आँखा चिलाउँछ,
यो रमणीय दृश्यहरू हेर्न सक्ने योग हुन सक्छ।
कान पनि चिलाउँछ,
अब त्यही अब शुभ शुभ कार्यहरू, शुभ वचनहरू सुन्ने योग हुन सक्छ।
मेरो सबै शरीरै चिलाउँछ।
यो उल्काएर अचम्म, पुरा शरीरै चिलाउँछ। ओहो, हजुरलाई त लुतो आयो जस्तो छ, गइहाल्नुहोस् उता, यहाँ रेड क्रस छ भने होइन, रेड क्रसमा गएर उपचार गइहाल्नु, गइहाल्नु, यता सरदर्द गइहाल्नु गइहाल्नु। तेरिका कहाँ दारीको कुरो भइरहेको थियो, उहाँ आएर हेर्नुहोस्। सबैको आफ्नै विशेषता हुन्छ। जङ्गलको शोभा झाडीमा हुन्छ, नारीको शोभा सारीमा हुन्छ, हामी पुरुषको शोभा दारीमा हुन्छ। घरलाई पाली चाहिन्छ, खेतलाई आली चाहिन्छ, ससुरालीमा कृष्णजीकी गोपिनी जस्तो साली चाहिन्छ। यो दारी नबुझ्नेको लागि दारी हो, बुझ्नेको लागि यो सुन्दर फुलबारी हो। यो जुङ्गा नबुझ्नेको लागि जुङ्गा हो, बुझ्नेको लागि सयपत्री फुलको थुङ्गा हो। होइन हजुर? वास्तवमा यो जुङ्गा दारी मैले धुर्मुसीकै लागि पालेँ हजुर। धुर्मुसेले बा तपाईँ दारी पाल्नुहोस् एकदम राम्रो सुहाउँछ भन्यो। अनि एक दिन सोधेँ मैले, दारी पाल्दा सुहाउँछ पाल्नुहोस् भन्छस्, म दारी पाल्दा कस्तो देखिन्छु बाबु भने, ओहो बा कुरा नगर्नुहोस्, तपाईँ दारी पाल्दा त यति राम्रो देखिनुहुन्छ कि यति राम्रो देखिनुहुन्छ कि काटी कुडी झुसिल किरा जस्तो देखिनुहुन्छ। अब त्यसो भए दारी पाल्नुभयो, गएर हजाम साहब कहाँ दारी काटेँ, काट्दै गएँ काट्दै गएँ, हजाम साहबले च्वाट्ट छाला काटिदिनु भयो। भाइ साहब तपाईँले यो के गरे भने चिन्ता नगर्नुहोस्, हामी दारी काटेको मात्र पैसा लिन्छु, छाला काटेको लिँदैन भन्नुहुन्छ। जसो तसो दारी काटेर घरमा गएँ धर्मसी, तैँले मलाई दारी पाल्दाखेरि झुसिली किरा भने होइन, अहिले दारी काटेर आएको छु ल भने कस्तो देखिरहेको छु भने, ओहो मैले त दारी काटिया पनि कस्तो सुहाएको, दारी काटिया त काटी कुटी ब्रोइलर कुखुरा खुले जस्तो पो देखिन्छ। हेर्नुहोस् त, यस्तै छ हजुर। कुरो कहाँ पुग्यो भनेर हेर्दाखेरि हजुरहरूले यो कुरो अलिक पत्याउनु भएन जस्तो छ है। पत्याउनु भएको छैन भने फोन गरेर सोद्धा पनि हुन्छ। नम्बर भन्नुभयो, नम्बर 9841 9841, बाँकी नम्बर कहाँ हालिस्। यसमा लागेन भने अर्को पनि छ 98 510 शुक्लाहार बस। यसमा पनि लागेन भने 98 022 डायल गरिस् कि पुऱ्याइ खाइस्। यसमा पनि लागेन भने 98 14 घर चाबेल ससुराली बौद्ध मामा घर टौध। यस्तो छ हजुर। धुर्मुसे र सुन्तली एक दिन झगडा गर्दै रहेछन्। ए तिम्रो बा सुन्तली भन्दा तिम्रो बा के बा, दारी पालेको हो चो बाम पुड्के केही न केहीको, मेरो बा नै ह्यान्डसम भनेर सुन्तली थाकिदिँदो रहेछ। अनि धुर्मुसेले पनि भन्दो रहेछ, जे भए पनि मेरो बालाई एउटा कुरो चाहिँ पहिला थाहा हुन्छ, के थाहा हुन्छ भनेर सुन्तलीले सोधिछ, मेरो बालाई पानी परेको पहिला थाहा हुन्छ। कसरी भने हाम्रो बाको तालु छ अरे। हुनु पनि हो, पानी पऱ्यो टोपी लगाएको छैन भने पानी पऱ्यो ट्वाङ्ग हालेर असिना त पर्नै हुन्न हजुर, थोरै उल देखाएको जस्तो हुन्छ हजुर। यस्तै छ हजुर। एक दिन चाहिँ अब आफू त कालो अक्षर भैँसी बराबर, धुर्मुसेको आमा र मैले धुर्मुसेलाई स्कुलमा पढ्न भनेर भर्ना गर्थेँ। 2-3 दिन चाहिँ आमा म स्कुल जान्छु है भनेर गयो। 7 दिनसम्म आमा म स्कुल जान्छु है भनेर गयो। 8औँ दिनको दिन मम म स्कुल जान्छु है भन्थ्यो। ल जे उल्काएर अचम्म, सधैँ आमा म स्कुल गएँ है भन्ने मान्छे अचानक मम पो भन्छ त, के गर्ने भने त मैले अङ्ग्रेजी सिकेँ नि, अङ्ग्रेजीमा आमालाई मम भन्दो रहेछ नि भन्यो। ए अङ्ग्रेजी सिकिस्, अङ्ग्रेजीमा आमालाई मम भन्दो रहेछन्, ठुली आमालाई के भन्छन् नि बाबु भने ठुली आमालाई म्याक्सिमम, सानी आमालाई के भने सानी आमालाई ट्याक्सीमम। यति हँसायो कि सँगै मुला साग सम्झीको त मुख च्यातेर कानमा पुग्यो। यस्तो यस्तो घटना पनि घट्यो है। जे होस्, अब तारिफ हामीले चित्रको होइन चरित्रको गर्नुपर्छ। तारिफ हामीले चित्रको होइन चरित्रको गर्नुपर्छ। चित्र त हामीले जतिसुकै ढिलो बनाए पनि 15 दिन 1 महिनामा बनाइसक्छौँ, तर चरित्र बनाउन वर्षौँ वर्ष लाग्छ।
वर्षौँ लगाएर बनाएको चरित्र एक सेकेन्डको गल्तीले खरानी बन्न सक्छ। त्यसैले म गुरु रेशम सापकोटाज्यू या स्वामीज्यूको आशीर्वाद पाइरहँ, म हजुरहरू जस्तै चरित्रवान बन्न सकौँ। जय होस् हजुर, जय होस्। यस्तै हो दुःख सुख, मेरो प्रस्तुति भन्ने कि स्तुति भन्ने कि। जय होस् हजुरहरूको, जय होस् हजुर, सदा आशीर्वाद पाइरहँ। फेरि पनि यस्तो कार्यक्रम भइरहोस्, आउन पाइरहँ। म चाहिँ राम्रो कलाकार, राम्रो देशको नागरिक बन्न सकौँ, हजुरहरूको आशीर्वाद पाइरहँ। जय होस्, जय होस् गुरुदेव।
जय होस्, जय होस्। तपाईँलाई शालिग्रामको सदैव कृपा भइरहोस्। सूर्य पण्डित दारिबा